रविन्द्र मिश्रजी रिहाई हुनुभयो, तर तिनकुनेका कतिपय राजावादी शक्तिहरू जुन किसिमले पक्राउ परेका थिए उनी चाहिँ रिहाई भएका छैनन् अथवा कानुनी प्रक्रिया अब के हुन सक्छ, यिनी यसै विषयमा यिनै परिप्रेक्ष्यमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग अधिवक्ता उज्जवल घिमिरेजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
अब सिधा म तिनकुनेको विषयवस्तुलाई प्रवेश गर्छु, तपाईँ वकिल भएको हिसाबले पनि। अब पार्टीगत हिसाबमा जतिजना जेल पर्नु भएको थियो उहाँहरू हप्ता 10 दिन हप्ता 10 दिनको रेसियोमा रिहाई हुँदै जानुभएको छ, तर त्यहाँ अरू जतिजना परेका थिए उनीहरू भने जेलमै छन्। खासमा के हुँदैछ यो न्यायालय पनि अहिले पार्टीकालाई छोड्ने अरूलाई चाहिँ थुनिरहने यो प्रक्रिया चलेकै हो?
होइन, यो मेन कुरै यही हो। प्रमुख कुरा के हो भने स्वतन्त्रता र समानता हामीले भन्यौँ नि, यो स्वतन्त्रता र समानता यो शब्द मात्रै छ। तपाईँले भने जस्तो पार्टीका मानिसहरू, उहाँहरूको सानो पार्टी भन्छु, उहाँहरूको सानो पार्टी, सानो कद, सानो हुनुहुन्थ्यो, त्यसैले यति दिनसम्म मिश्रजी पनि थुनिनुभयो, अरूहरू पनि थुनिनु भएको छ, एक दुईवटा छुट्दै क्रममा हुनुहुन्छ। धवल शमशेरजी अझै अलिकति अझै हेभी हुनुहुन्थ्यो, अलिक भारी हुनुहुन्थ्यो, चाँडै छुट्नुभयो। मिश्रजी अझै अलिकति माथि कद थियो, चाँडै छुट्नुभयो। तर त्यो बाहेक हेर्नुहोस्, यो क्रियाकलाप गरेको भए अरू पार्टीका सामान्य विद्यार्थीको सदस्य हुन्छ नि, युनियनका सदस्यले पनि गरेको भए तिनीहरू एक दिन पनि थुनिन्थेनन्। हद से हद 2 दिनभन्दा उता जाँदै जान्थेन। इतिहासै छैन मैले देखेको इतिहास। गाडी चलाएको मान्छे त्यहाँभित्र आएर ढुङ्गा हानेको तपाईँ मैले नहेरेको कुरा होइन नि। त्यसो त्यत्रो त्यो घटनाहरूमा गरेका घटनामा सामान्य एउटा विद्यार्थीको नेता त्यहाँ भएको भए अरू पार्टीका यति दिन थुनिँदै थुनिन्थेन। प्रहरी कर्मचारी प्रहरी
ए भनेपछि पार्टीको दम्म भएकाहरू छिटै छुट्छन्, अरू सामान्य जनताहरू चाहिँ थुनिरहन्छन् अहिले, होइन त?
छैनन्। त्यो स्वतन्त्रता र समानता भन्ने कुरो समानतै छैन भनेको। एउटा सामान्य राजनीति गर्ने नेताको पार्टीको झोले भएको भए यसरी उहाँहरू समापिनु हुन्थेन, यति दिन उहाँहरू थुनिनुहुन्थेन। यस्तो राजद्रोह, यो गाडी सरकारी गाडी चलाउने, सरकारी यो अफिसहरूमा आगजनी गर्ने कति भए कति भए। यो आजको घटना कहिले थुनिएको तपाईँलाई थाहा छ? 62 63 भन्दा अगाडि आन्दोलन भए, त्यसपछि पनि भए, त्यसपछि पनि भएका छन् है। गाडीहरू जलाए, खोइ कसलाई समात्यो? यत्र यत्र सीसीटीभी क्यामेराले फोटोसहित आयो, फोटो आयो, कहाँ समात्यो? समात्ने हुती छ, हिम्मत छ। त्यही त भन्छु, यो संयन्त्र नै, टोटल संयन्त्र नै। तपाईँले मैले फेरि कानुनलाई खालि प्रशासनभित्र कानुनलाई पनि राख्नुपर्छ क्या। कानुनलाई छुट्टै सानो एकदम अर्कै किसिमको राख्नुभयो भने तपाईँले बुझ्नुहुन्न। तर यो कानुन जुन छ नि, न्याय प्रणाली पनि अलिअलि राजनीतिसँग इन्फ्लुएन्स हुन्छ नै। त्यो इन्फ्लुएन्स हुँदाखेरि प्रहरी त के कुरा ठुलै कुरा रही छैन, त्यो न्यायालय पनि इन्फ्लुएन्स हुन्छ, नहुने भन्ने कुरा होइन। यहीँभित्रको एउटा इन्टिटी हो, यहीँको पार्ट हो, यहीँको एउटा सानो समूहभित्रै बस्ने चिज हो। त्यसैले हुँदैन भन्ने कुरा होइन, छ पनि भन्नुपर्छ, छ भन्छु म चाहिँ नि। तर यति दिन थुनिनु पऱ्यो भने ठुलो कुरा होइन। उहाँहरूको कुनै कदै छैन नि। नेपाली जनताको के कदर, के सम्मान गर्छ? प्रहरीले मलाई थुनिरहन्छ, न्यायालयले म्याद थपि नै रहन्छ। उहाँ न कुनै चौधरीको छोरा हो, ठुलो बिजनेसम्यान होइन, कुनै व्यापारीको छोरा होइन, कुनै राजनीतिक दलमा लाएर ठुलो ठुलो राजनीतिक दलको छायामा हुनुहुन्न। त्यसैले उहाँहरू थुनिनु भएको कुरालाई ठुलो मान्नुपर्ने छैन। त्यो पचाएको छैन। हामी नेपालीले पचाइसकेका छौँ क्या। हामी साना छौँ, हामी निच छौँ, हामी तल छौँ, हामी त्यो म्यादसम्म थुनिनुपर्छ भनेर ठुलो कुरा मान्दिनँ मलाई। यो चाहिँ आजको दिनमा चाहिँ मानिरहनु पर्दैन।
त्यही त, जुन किसिमले अब धवल शमशेर राणा केही समय अगाडि रिहाई हुनुभयो, त्यस लगत्तै अब रविन्द्र मिश्रजी पनि रिहाई हुनुभयो, अब दुर्गा प्रसाईको पालो कहिले भन्ने प्रश्न उठेको छ। यसलाई चाहिँ तपाईँ वकिल भएको हिसाबले अथवा न्यायालयको अलिकति बुझेको हिसाबले?
अब अरू फौजदारी अभियोग भन्नुहुन्छ भने 25 दिनसम्म हुन्छ होइन, 25 दिनपछि छोड्नुपर्छ, थुनचेकमा जान्छ। अब उहाँहरूलाई सङ्गठित अपराध पनि लागेको छ, त्यो कारणले उहाँलाई 60 दिनसम्म थुन्न सक्छ, त्यो 60 दिनमा गएर अभियोजन गर्न सक्छ। अब त्योभन्दा धेरै गर्न छैन, सक्दैन कानुनले हेर्दाखेरि, मैले हेर्दासम्म कानुनको दफाहरू हेर्दाखेरि। अब त्योभित्र पनि अभियोजन भएर थुनचेक हुन्छ त्यहाँ, मैले फेरि त्यही भन्दिनँ, थुनचेक हुन्छ, अदालतमा जान्छ, अदालतको भित्र पैसकेपछि अदालतले थुन्ने या छोड्ने भनेर थुनचेकको आदेश गर्न सक्छ। त्यो गर्दा छोड्दिनँ भन्न सक्छ है अदालतले, तर उहाँको मुद्दा चाहिँ छोड्नुपर्ने, उहाँको जति अहिले उहाँको लागि मुद्दा लागेको मैले सुनेको छु, अब अभियोजनभित्र त मलाई थाहा छैन, तर उहाँले जे जे क्रिया गर्नु भनेर मैले सामाजिक यो उहरूबाट आउँछ, मिडियाहरूबाट सुन्छु, त्यो सुन्दाखेरि चाहिँ नि उहाँको मुद्दा चाहिँ नि धरौटी हुने, बेलेबल भन्छौँ हामी, धरौटी हुने खालको मुद्दा
ए भनेपछि अब दुर्गा प्रसाई केही समय पछाडि धरौटीमा रिहा हुन्छन्।
हो। अभियसली हुनै पर्ने मुद्दा हो, उहाँ छोडिनु नै पर्छ, अरू त्यस्तो खाले छैन। अब ज्यान मार्ने उद्योग भनेको छ, त्यो त्यस्तो हुँदै होइन, मान्छे मरेकै छैन, नमरेपछि कामै भएन। अब सङ्गठित अपराध भनेको त त्यो राज्य विरुद्धको अपराध, अब सङ्गठित अपराध अनि उपद्रव भनेको छ। उपद्रवमा कुनै चिजमा पनि उहाँको क्रिया गरेको क्या, उहाँले बोलेको या कसैले उक्सावट गरेको अरूलाई लगाउनु भयो कि भन्ने कुरा पनि छ नि, त्यो कुरा पनि मैले आजसम्म खुलेको चाहिँ देखाएको छैन, कुनै प्रमाण देखाएको छैन,
ए तपाईँले वकिल भएको हिसाबले उहाँप्रति अहिलेसम्म जेल पर्नुपर्ने अथवा बस्नुपर्ने कुनै पनि आधार देख्नु भएन?
देखाएको छैन। उहाँले कहाँ कहीँ लुकाएको, उहाँको त झन् यस्तो छ कि खुलेआमै छ, यो गर भनेर भनेको भिडियोहरू मैले हेरेँ, सबैले हेर्न पाइन्छ नि। उहाँले त यसो यसो गर्नुपर्छ, अब हामीले छोड्नु हुँदैन, हामीले आन्दोलन गर्नुपर्छ, हामीले डट्नुपर्छ, यो भनेको कुराले चाहिँ नि त्यो राजद्रोहको अभियोग हुने होइन क्या। त्यो त मान्छेले मार्छु भनेर उहाँले भन्नुभएकै छैन, आगो लगा भनेर उहाँले भन्नुभएको छैन। अब मान्छेले आएका मान्छेले के के गरे भनेर त्यो सबै क्रियाको उहाँले चाहिँ जिम्मेवारी लिनुपर्ने अवस्था हुँदैन, कहिले पनि हुँदैन, कुनै आन्दोलनमा भएन। गिरिजाप्रसाद कोइरालाले पनि त्यत्रो 19 दिनको आन्दोलन भयो, कहाँ लियो, लिने कुरै आउँदैन नि। आन्दोलनको त्यही त, आन्दोलनले आफ्नो त्यो लक्ष्य आफै निर्धारण गर्छ क्या, त्यो गर्नै पर्छ। अहिले जो जो मानिसले अहिले आन्दोलनलाई यो आन्दोलन हुनुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले आन्दोलन गर्ने हो, तर त्यो आन्दोलनको कहाँ निष्कर्ष पुग्छ, कहाँ टुङ्गिन्छ भन्ने कुरा त्यो आन्दोलनले निर्धारण गर्छ क्या। आन्दोलनले त्यसको लक्ष्य पनि निर्धारण गर्छ, त्यसको विषयवस्तु पनि निर्धारण गर्छ, र त्यही गर्ने भएकोले म भन्छु क्या, आन्दोलनभन्दा अगाडि तपाईँहरू समझदारी गर्नुहोस्, यसलाई चाहिँ आन्दोलनमा नलैजानुहोस् भन्छु। यदि यो चिज आन्दोलनमा गयो भने जनताको हातमा जान्छ।
त्यो त जुन हिसाबले तपाईँले दुर्गा प्रसाईको कुनै पनि कमजोरी नदेखिरहँदाखेरि अरू न्यायालयका वकिलहरू अथवा न्यायाधीशहरूले चाहिँ किन त्यो मुद्दा देखेर त्यत्रो समय लामो समय राखे होलान् जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यही त भन्दैछु, न्यायालयभित्र गएर चाहिँ केही सीमितता हुन्छ है न्यायाधीशहरूको। न्यायालयभित्र गर्दा उहाँहरूसँग एउटा कानुन मात्रै छ, त्योभन्दा धेरै त केही छैन। त्यो कानुनभित्र टेक्दाखेरि अब मैले भने नि असमान त के भने छोड्नु चाहिँ असमान भन्छु क्या। अहिलेको अपवादलाई चाहिँ अपवाद चाहिँ नि समानता भएको छ अहिले। मेन कुरा चाहिँ के हुनु, प्रमुख कुरा चाहिँ के हुनुपर्थ्यो, सबैलाई छोड्नुपर्छ भन्ने एउटा कुरा हुन्छ। तर अहिले न्यायालयको कहीँ पनि भन्ने मैले छोड्नुपर्ने चाहिँ अपवादमा छ, त्यो अपवादमा होइन, सबैलाई रिहाई गर्नुपर्ने चाहिँ नि कानुन हुनुपर्थ्यो। अब अहिले के सबैलाई थुन्ने कानुनभित्र उहाँ पनि सामान्य मान्छे हुनुभयो क्या, तलको मान्छे हुनुभयो, उहाँलाई थुन्यो, त्यसलाई अचम्म मान्नुपर्ने कुरै छैन। त्यो सामान्य प्रोसेसमा हुनुहुन्छ, एकदम गुड प्रोसेसमा हुनुहुन्छ, राम्रो प्रोसेसमा हुनुहुन्छ भन्छु म।
यदि धरौटीमै रिहाई हुने त्यो किसिमको माहौल बन्यो भने के कति धरौटी हुनसक्छ अथवा यो केसमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त न्यायिक मनको हुन्छ। न्यायिक मन श्रीमानहरूलाई न्यायाधीशहरूलाई के लाग्छ उहाँहरूलाई, अब त्यो गम्भीरता हेरेर उहाँलाई चाहिँ धेरै रकम कलम राखेर, त्यो रकम कलम के को लागि राखिन्छ भने मान्छे नभागोस्, धरोट भनेर त त्यो मान्छे नभागोस् होइन, त्यसको पहिलेको पृष्ठभूमि आपराधिक पृष्ठभूमि छ कि छैन, त्यो मान्छेले भोलि सजाय ठहराउँदाखेरि भाग्ला कि अरू विदेश विदेश भाग्ला कि भन्ने त्यस्तो डर, प्रमाण नष्ट गर्छ कि भन्ने डर, त्यो आधारमा सबैलाई हेरेर छोड्ने या नछोड्ने पनि निर्कुल हुन्छ। र अर्को चाहिँ कति धरोटी लिने पनि उहाँ उसको पारिवारिक पृष्ठभूमि, उसको आर्थिक पृष्ठभूमि सबै चिजलाई हेरेर निर्कुल गरिन्छ। त्यो चाहिँ न्यायिक मनै प्रयोग हुन्छ। त्यो श्रीमानको जसले त्यहाँ सिटिङ गर्नुहुन्छ, जसले त्यो आदेश गर्नुहुन्छ, उहाँको स्वविवेक र उहाँले हेरेर चाहिँ गर्न सक्नुहुन्छ।
उज्जवलजी, जस्तो कि अहिले आम सर्वसाधारणहरूमा के गुनासो छ भने 15 गते जुन हिसाबले राजालाई नारायणी प्रवेश गराउने भनेर एक हिसाबको मुद्दा के अरे आन्दोलन चर्किरहेको बेलामा दुर्गा प्रसाईको उपस्थिति हुने सम्भावना कतिको देख्नुहुन्छ अथवा 15 गतेभन्दा अगाडि पनि छुट्ने त्यस्तो आधार केही हुनसक्छ?
छ, किन नहुनु, अभियोजन भएर थुन्चेको भयो भने उहाँ छुट्ने सम्भावना धेरै नै छ, प्रबल छ र छुट्नुपर्छ भन्छु म। त उहाँ चाहिँ अहिले मैले भने नि यो आन्दोलन हाँक्ने चाहिँ नि फेरि अहिले आएर फेरि यो आन्दोलन भन्दै भन्दै आएर राप्रपाले नै फेरि हातमा लिएको छ अहिले। हेर्नु, मैले विशुद्ध रूपमा अहिले राप्रपाको हातमा गएको छ। तर आन्दोलन जुन पनि यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन पार्टीले त सुरु गर्छ, तर निक्लिने चाहिँ नयाँ अनुहार निक्लिन्छ क्या। अब हेरौँ यो आन्दोलनले नयाँ अनुहार ल्याउँछ कि ल्याउँदैन। पुरानै राजेन्द्र लिङ्गदेन, अब यहाँ भएका राप्रपाका कमल थापा, उहाँहरूले लिड गरेर उहाँहरूले चाहिँ नेतृत्व दिएर यसलाई परिवर्तन गर्ने उहाँहरूले भन्नुहुन्छ, त्यो चाहिँ त्यत्तिको सुहाउँदैन, नयाँ अनुहार आउनै पर्छ। त्यो नयाँ अनुहार आउँदाखेरि कमसे कम मिनिमम चाहिँ दुर्गा प्रसाई आओस् भन्ने मलाई चाहिँ लाग्छ है, त्यो हुनुपर्छ,
ए भनेपछि जसले जुन किसिमले 15 गते आन्दोलन गरे पनि एउटा नेतृत्व अथवा अन्तिम टुङ्गोमा पुर्याउने दुर्गा प्रसाई हुन् जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ। अनि अहिले मैले अरूलाई पनि देखाएकै छैन। अब कमल थापा हुनु हुँदैन भन्छु म त। उहाँको अनुहार हामीले देखिसक्यौँ नि, उहाँको सोच, उहाँको विचार, उहाँ कस्तो व्यवस्था ल्याउन चाहनुहुन्छ, उहाँको त हरकतले थाहा हुन्छ नि, उहाँको क्रियाले थाहा हुन्छ नि। मैले कस्तो क्रिया गरेँ, तपाईँले मलाई आज मैले टेस्ट गर्दाखेरि, आज मलाई परीक्षण गर्दाखेरि तपाईँले मलाई 10 वर्ष अगाडिदेखि परीक्षण गर्नुहुन्छ, मेरो कस्तो कस्तो क्रिया गरेँ मैले, तपाईँले परीक्षण गर्नुहुन्छ नि। त्यो क्रियाको अनुसार आजको व्यवस्था परिवर्तन गर्ने, व्यवस्था भन्दैछु है तपाईँले, उहाँहरूलाई त यही व्यवस्था पनि रमाइरहनु भएको थियो नि त कमल थापाजी पनि, लिङ्गदेनजी पनि। तर दुर्गा प्रसाई चाहिँ नि व्यवस्थामा रमाउँदा रमाउँदा उनीहरू लडी बुढी गर्दै गर्दै झर्दै झर्दै यहाँ आइपुगेका छन् क्या। ओहो, अब ज्यानमा उहाँको ज्यानमा उहाँको जीवन्ततामा अहिले डर छ उहाँको। किन डर छ? आर्थिक रूपमा उहाँलाई हानि भएको छ। उहाँले एउटा मेडिकल कलेज खोल्छु भन्नुभयो, यहाँको हेर्नुहोस् प्रशासनले उहाँलाई कस्तो दुःख दियो। मान्छेले तपाईँ आफूभित्र पनि त एउटा प्रमुख चिज हो नि, सब संसारलाई म बचाउँछु भनेर हुँदैन कि तपाईँ आफू पनि बाँच्नुपर्छ नि। त्यो बाँच्ने स्थिति नर्मल म्यान भन्छ नि, एउटा सामान्य नेपाली जनता चाहिँ उहाँमा झल्किन्छ क्या अहिले। उहाँ पहिले कहाँ हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, कुन पार्टीमा होइन, तर उहाँ चाहिँ नि ओहो म चाहिँ एउटा सामान्य मानिस भएर पनि बाँच्नुपर्छ भन्ने स्थितिमा पुग्नु भएको छ क्या उहाँ। किन उहाँ ऋण कर्जामा त्यसरी डुब्नुभयो। एउटा जब एउटा मेडिकल कलेज खोल्नु भएको थियो, ऋण लिनुभयो, एउटा के सम्बन्ध नै दिएन। आन्दोलन दुईजनाले गर्छ, मान्छेको व्यापार व्यवसाय सबै चौपट पारिदिन्छ नि। उहाँ अहिले पहिले चाहिँ नि नेता हुनुहुन्थ्यो होला, तर अहिले चाहिँ नि फेरि सामान्य मानिसमा झर्नु भएको छ। त्यो सामान्य मानिसले चाहिँ नि आन्दोलनको नेतृत्व गरोस् भन्ने म चाहन्छु।
भनेपछि विभिन्न क्षेत्रबाट ठक्कर खाँदै आएको एउटा योद्धा हो दुर्गा प्रसाई।
हो, पूर्ण रूपमा योद्धा हो।
त्यसो भए।
उहाँलाई भन्छ ए पहिले माओवादी र ओली र प्रचण्डलाई मार्से चामल हो, खुवाउँछ मान्छेले, मान्छे बिग्रेकै छ क्या। त्यही सबैजना क्या संसारको यस्तो होइन कि मान्छे एकैचोटि राम्रै भएर जन्मिन्छ, सबै बुझ्नु त पऱ्यो कमसेकम। अङ्गुलीमालले पनि अन्तिममा बुद्ध भेटेपछि अङ्गुलीमाल परिवर्तन भयो क्या। बुद्ध भेट्नु पऱ्यो नि, बुद्ध त भेट्नु पऱ्यो। उहाँलाई पनि थियो होला प्रचण्डलाई भएपछि म राम्रो उन्नति गर्छु भनेर, ओलीलाई भएपछि के किन हुन्छु, मेरै जिल्लाको मानिस पूर्वतिरको मानिस हुन्छ भएपछि मेरो उन्नति प्रगति हुन्छ भनेर थाहा पाउनु होला। ती त नेता राजनीतिमा लागेका मानिसहरू सबैजना प्रताडित छन् है अहिले। मैले तपाईँलाई भन्न छु दुर्गा प्रसाई मात्रै होइन, अहिले निर्माण व्यवसायी हेर्नुहोस्, सुरुमा 62 63 पछि यो जति नेताहरूलाई उठाउने काम कसले गरे? निर्माण व्यवसायीले गरे। यस्तै व्यवसायीहरूले पैसा दिई दिई उचाले, हामी नै हौँ मै नै हुँ भने सहकारीका मानिसले पनि त्यसरी बोके। तर अन्तिममा भयो के? नेता बाहेक आज सबैजना दुर्गतिमै छन्। निर्माण व्यवसाय रुन कराउन सकिरहेको छैनन्। यो त्यत्रो माथिको हैसियतमाथि अब तल ऋणमा डुबेका छन्, मर्नु के गर्नु? सहकारीका मान्छे मरे जस्तै त्यसो मरेका जस्तै कति मर्न चाहिरहेको छ नि, त्यस्तै भन्छु। अब यो स्थितिमा जो अहिले तल झरेर आयो नि मानिसहरू, अब बानेश्वरमा हेर्नुमा आगो लगाएर मरे, त्यो स्थितिमा भएका मानिसलाई म गलत मान्छे भन्दिनँ क्या, देर आया दुरुस्त आया भन्छु होइन। दिनभरि भुट्के भलेर भुट्केर फेरि घरमै आउँछ भने it is good, किन कमसेकम उहाँलाई थाहा छ। म त्यसै भन्छु दुर्गा प्रसाईलाई उहाँले सबैको नारी छामिसक्नु भएको छ, ओलीको पनि नारी छाम्नु भएको छ, प्रचण्डको पनि छाप्नु भएको छ, काङ्ग्रेसका केही काङ्ग्रेसको पनि थाहा पाउनु भएको छ। उहाँले चाहिँ के गर्न सक्नुहुन्छ, उहाँले गर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि उही तपाईँले भनेअनुसार र आम सर्वसाधारणले भनेअनुसार राजा फर्काउन कसैले सक्छ भने दुर्गा प्रसाईले सक्छ भन्थे, यो चाहिँ सत्य हो होइन त्यसो भए?
सत्य नै हो, 100% सत्य नि। तपाईँले भन्नु न आजको आन्दोलन अब जेठ 15 गते भनिरहेको छ नि आन्दोलन, त्यो आन्दोलनको पृष्ठभूमि हेर्दै जानु न, पछाडि गर्दै गर्दै गयो भने कसले बोलेको थियो? त्यही दुर्गा प्रसाई होइन, त्यही पूर्वमा बोलिदियो होइन उसले गर्छु भनेर भन्दा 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 अब आजको यस्तो स्थिति पुगिसक्यो कि हरेक ठाउँमा राजा आउँछन् यहाँ आउँदैनन्। यो विवादग्रस्त प्रश्न चाहिँ बनाइदिइसक्यो नि। हुँदा हुँदा मान्छेहरू अब राजा आउन सक्छ भन्ने सम्भावनातिर बगिरहेको छ नि मान्छे। त्यो गरिदियो कसले त? कसले गरिदियो भनौँ न? एकजना मान्छेको नाम लिनुपर्दा को छ? त्यही दुर्गा प्रसाई हो, हिम्मत गरेर आएका हुन्। अब खोइ राजाले समर्थन उनलाई गर्छन् गर्दैन मलाई थाहा छैन, तर उहाँलाई गर्नुपर्छ भन्छु म त, किन उनले नै गरे हो, अरूले होइन क्या। मैले
त्यही त यो 15 गतेको विषय उठाइरहँदा अब कता कता फेरि अब राजावादी शक्तिहरू जुन किसिमले तिनकुनेको घटना अगाडि दुर्गा प्रसाईले पनि भेटे, हाम्रा राजेन्द्र लिङ्गदेनहरू जीहरूले पनि भेट्नुभयो, अब चाहिँ नजरबन्दमा राखेर राजावादी शक्तिहरूलाई 15 गते अगाडि भेट्न नदिने जस्तो माहौल बनाइरहेका छन् भन्छ नि, यो कतिको सत्यता हुनसक्छ?
अब होइन यो सत्य त अब
यो रणनीति गरेका होलान् गणतन्त्रवादीहरूले?
होइन त्यो गर्न सक्दैन भन्ने होइन। यो यिनीहरूसँग त कुनै नैतिकतै छैन। हेर्नु, राजनीतिक दलसँग त कुनै नैतिकतै छैन, किनकि यिनीहरू राजनीतिक दलै होइन। यिनीहरू कोहीतिर एकाउन्टेबल अरूलाई भन्नुपर्ने होइन, यिनीहरूलाई कसैलाई आफ्नो भन्नुपर्ने, यिनीहरूलाई यो छु म यस्तो नैतिकतामा टिकेको छु भनेर कसैलाई उनी स्पष्टीकरण दिनै पर्दैन। यिनीहरूले कहाँसम्म झर्छन् भन्ने कुरा त त्यो उनी पराकाष्ठैसम्म झर्छन् यिनीहरूले, यिनीहरू पराकाष्ठैसम्म गर्छन् पनि, नाङ्गो नाच देखाउनु पनि देखाउँछन् यिनीहरूले, त्यो कुनै ठुलो कुरा हुँदैन। तर
ए 15 गते राजावादी शक्तिहरूलाई परास्त गर्नका लागि नाङ्गो नाचसम्म देखाउन सक्छन् यिनीहरूले?
सक्छन्, जे पनि गर्न सक्छन्, एभ्रिथिङ। यिनीहरूले जस्तो पनि शक्ति जहाँ पनि सम्झौता गर्न सक्छन्, देशलाई बेच्नु पनि बेच्न पनि सक्छन् यिनीहरूले। यिनीहरूसँग न राष्ट्रियता छ, न यो भूमिप्रतिको लगाव छ, न यहाँको यत्रो देशको माटो, देशको आकाश, देशको हावा, केही चिजले पनि तिनीहरूलाई माया ममता भन्ने चिजै छैन क्या। किन छैन भन्दाखेरि एउटा चिज मात्रै छ क्या, यो अहङ्कार हुँदो रहेछ नि यो पैसाको। उहाँसँग एउटा चिज चाहिँ अहङ्कार छ पैसाको, पैसा भयो भने म जे पनि गरिदिन्छु भन्ने हुँदो रहेछ मान्छेलाई, हुँदो रहेछ, देखेँ मैले।
14-14 वर्ष यो जेलमा बसेको ओलीले पनि के बनाउँछ भने त्यही एउटा 5 अर्बको त्यो टावर बनाउनु भएको छ यार। 15-14 वर्ष जेल बसेको मान्छे एउटा बरु राम्रो जेल बनाउनु पर्दैन यार। 14-14 वर्ष सामान्य कुरा हो। तपाईँ र म 14 वर्ष जेलमा बस्यो भने त मामा घर जस्तो माया गर्छु होला म त, त्यही मेरो मामा घर हो भन्ठान्नुला मैले। तर उहाँले त्यो उहाँको सोचै छैन। 14 वर्ष बसेको मान्छेले पनि गरिदिएन। कस्तो खाले मनस्थिति, कस्तो खाले यो सिस्टम कस्तो खाले चलिरहेछ यो थाहै छैन। म त परिकल्पनै गर्न सक्दिनँ क्या।
त्यही त जुन हिसाबले अहिले गणतन्त्रका शीर्ष नेताहरूमाथि अथवा यो गणतन्त्र व्यवस्थामाथि नै प्रश्न उठाइरहँदा योबाट विक्षिप्त भएर जति मान्छे सडकमा उठिरहेका छन्, अब के यो परिवर्तनका लागि जाग्लान् त? अब एकचोटि हिम्मत गर्न सक्लान् नेपाली जनताले?
होइन, जाग्छन् यो होइन, यो कसैले पहल गरोस् नगरोस् हेर्नु। जसरी दुर्गा प्रसाई आयो नि, यो त मासे चामल खुवाउँदै दुर्गा प्रसाई त प्रचण्ड र ओलीको भन्थे नि, कसरी आयो त? त्यसरी आउँछन्, कहिले आउँछन् भन्ने त मलाई पनि थाहा छैन होइन। जेठ 15 गते सम्भावित होस् भन्छु। अब जेठ 15 गते नै हुन्छ मलाई थाहा छैन, उहाँले त अनिश्चित भन्नुभएको छ। यदि अब यो हरेक आन्दोलनको हरेक क्रान्तिको चाहिँ नि भन्छ नि, बन्दैन मुलुक दुई चार सपुत मरेर नगयो भने जस्तो कहीँ न कहीँ ती घटनाहरू चाहिँ घटनाक्रम हुन्छ, त्यो सङ्केत हुन्छ। क्रान्ति यदि उहाँहरूले भने जस्तै हामी अनिश्चित गर्छौँ भनेपछि त्यतातिर देश जान्छ, हिंसातिर जान्छ। हिंसा भइरहँदाखेरि
ए भनेपछि 15 गते पछिको आन्दोलनमा मुठभेड, हिंसा अनेक किसिमका हुन सक्छन्।
अनिवार्य छ नि, यिनीहरू त जानै चाहँदैन। यी नेताहरूले त त्यही भन्छु, अहङ्कार, पैसाको अहङ्कार छ, यस्तो लुट्न पाइरहेछन् यिनीहरू त जे पनि गर्छन् नि। जे पनि गर्दाखेरि अब हामीसँग जनतासँग त समय छैन, उनीहरू त बाँच्नु पर्यो, खानु पर्यो, छोराछोरीको भविष्य हेर्नु पर्यो, आमा बाउको उपचार हेर्नु पर्यो, सबै चिज हेर्नु पर्यो। त्यहाँ हुँदाखेरि यी भ्रष्टाचारी, यी दुराचारी र जनताको चाहिँ भिडन्त अवश्य हुन्छ। कसको कसको हुन्छ भन्ने कुरा होइन कि जनता र यिनीहरूको चाहिँ हुन्छ असम्भवावी
के लाग्छ त्यसमा बाजी चाहिँ कसले मार्ला त? त्यसो भए पैसाले मार्ला अथवा नैतिकताले मार्ला? नेपाली जनता त आफ्नो स्वरूप नैतिकताले जान्छन्। अब तपाईँले भनेअनुसार यी भ्रष्टाचारीहरूले त पैसै खनाउने होलान्, बाजी कसले मार्ला त सत्यताको बाजीलाई भन्नुहोस्।
होइन। अब हेर्नुहोस्, एउटा अर्थशास्त्रीले के भन्यो भने पैसा चाहिँ नि विश्व नै उसलाई थाहा छैन, यो न्युटनको थ्योरी चाहिँ नि GMM upon R square भन्ने हुन्छ, एउटा थ्योरी हो। यो ग्रहहरू चाहिँ उनीहरूको उसले पिण्डको मास अनुसार घुमिरहेछन्, उनीहरू डिस्टेन्स अनुसार घुमिरहेछन् भन्छन्। तर अर्थशास्त्रीले के भने यो पृथ्वी पनि कहीँ न कहीँ पैसै होला, त्यसरी यस्तो एकुरेट तरिकाले, यस्तो निश्चित तरिकाले घुमिरहेछ भन्छ क्या। अहिलेको कलियुगमा, अहिलेको 21औँ शताब्दीमा हेर्नु, पैसाले जे पनि गर्न सकिन्छ, हो, उडाउन सक्छ। तर यो हाम्रो देश चाहिँ नि नेताहरूले गर्छन् काण्ड, सबै काण्ड गर्छन्, तर यो भूमि यस्तो अचम्म खाले छ, पशुपतिनाथको देश छ, गौतम बुद्धको देश छ, उहाँहरूको पैसा यहाँ विलय भएर जान्छ। केही समय लिएला उहाँले पैसा, उहाँले लड्छन्, यिनीहरूले पैसाकै बलमा लड्छन्। तर जनता यस्तो भूमि छ कि यो यस्तो पवित्र भूमि छ कि उहाँहरू टिक्नुहुन्न, उहाँहरू मात खानुहुन्छ, उहाँहरू हार्नुहुन्छ। उहाँले सपनामै नसोचे हुन्छ पैसाले जो ल्याउनुहोस् न, अमेरिकाबाट ल्याउनुहोस्, अस्ट्रेलियाबाट ल्याउनुहोस्, इन्डियाबाट ल्याउनुहोस्, चाइनाबाट ल्याउनुहोस्, जो सैनिक ल्याउनुहोस्, यो भूमि नै यस्तो छ कि खाएपछि त्यो पैसाको भ्यालु हुँदैन क्या, जान्छ, बगेरै जान्छ, कुनै त्यो भ्यालु नै हुँदैन, त्यसको मूल्य नै रहँदैन। त्यसैले हो पैसाले चाहिँ यहाँ केही न केही गर्छन्। मैले अघि नै अर्थशास्त्रीले भने जस्तै हिँड्न त हिँड्छ, तर त्यो लामो समयको चाहिँ हुँदैन, केही समय थेग्लान् तर त्यो पैसा जान्छ। अनि त्यसका आसेपासेले भन्दैछु त, प्रचण्डका पनि साइडमा भएका मान्छेले आसेपासे हुन्छ नि, योसम्म आइसियोस् गइसियोस् भन्नेहरूले उहाँको खाइदिन्छन्, उहाँलाई केही परेन ल इरानका राजा पनि त्यस्तै भए।
ए भनेपछि जुन हिसाबले केही वर्ष अगाडि गुठी विभेदको विषयलाई लिएर एक किसिमको माहौल चर्क्यो अथवा यी नेताहरूलाई घुँडा टेक्न पनि बाध्य बनायो, त्यो 2 घन्टाको रेसियोमा त्यो खारेज पनि भयो, त्यो किसिमको घुँडा टेक्ने सक्ने माहौल बन्ला, नेतालाई बनाउन सक्ला नेपाली जनताले?
त्यही त भन्दैछु त, यहाँ हिंसा हुन्छ। हिंसा चाहिँ यदि परिवर्तन गर्ने भए चाहिँ नि मैले भने नि कुनै पनि उसमा चाहिँ नि यदि परिवर्तन नै चाहिएको छ भने नेपाललाई परिवर्तन चाहिएको छ, नेपालीहरू परिवर्तन खोजिरहेछन्, अब अर्को समय नै पनि छैन। अब त्यो परिवर्तन गर्दाखेरि हिंसा हुन्छ है, एकचोटि हिंसा हुन्छ नै। हिंसा भयो भने रक्तपात हुन्छ, रक्तपात भयो भने एउटा एउटा कोर्स लिन्छ, त्यहीँबाट
तर शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ भनिरहँदाखेरि यो सफल हुन्न त्यसो भए?
कहाँ शान्ति भनेको यतिकै हुन्छ, यहाँ शान्ति हुन दिन्छन्। हेर्नु म त्यही भन्छ, यो अहिलेको इतिहास होइन कि 31 सालदेखि हेरौँ न, राजा वीरेन्द्रले खै शान्ति क्षेत्र घोषणा गर्छु भने होइन, 116वटा राष्ट्रले शान्ति क्षेत्र घोषणा गर्छु भने, रोनाल्ड रेगनले अमेरिकामा भने र वीरेन्द्र लगेर खोइ त शान्ति क्षेत्र भएको, कसले गरिदिएन साथ? यही साइडको यो छिमेकी मुलुक भारत होइन, भारतले के गर्यो? साथै गरेन। त्यहाँ इन्दिरा गान्धीले लागि परे। 31 सालमा नेपाल अशान्ति थियो त, नेपालमा द्वन्द्व थियो, नेपालमा माओवादी थियो, नेपालमा हात हतियार थियो, केही थिएन नि त। उनीहरू 116वटा राष्ट्रले के भने नेपाल त बुद्ध देश हो, यो त शान्तिको देश हो, यसलाई चाहिँ पिस जोन बनाउनुपर्छ भनेर गरे। तर भारतले मान्दैन। हेर्नु यहाँ त चलखेल यतिको छ कि यो आन्दोलनले त एक दुईवटा एकदम मेन क्रक्स कुराहरू के ल्याइदियो, मेन एकदम मूल कुराहरू के दियो, राज संस्थालाई फर्काउँछु भन्यो, हिन्दू राष्ट्र फर्काउँछु भन्यो। यी चिज फर्केपछि यो राजनीति गर्ने नेताको धरातल उड्छ। अहिले हाम्रो देशलाई लुट्न पाउने छिमेकी मुलुकको धरातल उड्छ, नेपाल सुन्दर हुन्छ, शान्त हुन्छ। त यो सबै नचाहने मान्छेहरूले चाहिँ यहाँ असहज स्थिति बनाउँछन् क्या। शान्ति भन्ने कुरै छैन नेपालमा। त्यो शान्ति बनाउन यदि यो आन्दोलन चाहिने, म चाहिँ भन्छु यो आन्दोलन चाहिने शान्ति बनाउन केही अलिकति अगाडि लाग्छ कि जस्तो भयो। किन भन्नु न त भने यो चोटिको आन्दोलन नेताहरूको हातमा छैन क्या। राप्रपा जस्तो सानो पार्टीमा छ, उनीहरूलाई ठुलो मान्छेले साथ नदियो, ठुलो भिडले साथ नदियो भने, ठुलो जनताको जमातले साथ नदियो भने उनीहरूले सक्दैन। त्यो जमातहरूसँगले चाहिँ नयाँ विचार ल्याउँछ भन्ने मलाई लाग्छ।
त्यही त अब जस्तो कि बल्खुको उहाँहरूले 7 गतेको आन्दोलन गरेकोमा पनि झन्डा नेपाली झन्डामा नआइसके पछाडि माहौल कमै देखिएको थियो। अब 15 गतेपछि पनि त्यो माहौल बन्यो भने त नेपाली जनताले अब राप्रपाको झन्डा मुनि जान त सक्दैन नि त, होइन?
होइन, त्यही त होइन,
त्यो भयो भने त फेरि आन्दोलन त सकिने तुइने जस्तो पनि सम्भावना हुनसक्छ फेरि।
न त यस भन्छु म, उहाँहरूले गरेको आन्दोलनमा नयाँ मानिस आएर नयाँ तरिकाले नयाँ नेतृत्व लिएर नयाँ, अब किन चाहियो भने चाहिँ उहाँले खालि अहिले के छ उहाँको माग, राज संस्था फर्काउने भन्नुभयो, व्यवस्था भन्नुभयो। व्यवस्था खालि त्यो राज संस्था मात्रै होइन नि, यहाँको हाम्रो सामाजिक रहनसहनको व्यवस्था, हाम्रो सामाजिक आर्थिक व्यवस्था, केही व्यवस्थाको बारेमा बोल्नु भएको छैन उहाँहरूले। त्यो व्यवस्थाको बारेमा कहिले बोल्नुहुन्छ मलाई थाहा छैन। अब राजनीतिक इकाइहरू कस्तो हुने बोल्नु भएको छैन। त्यो प्रति त हामी नेपाली जनताको ठुलो ऊ छ नि त, त्यो त नकारात्मक छ नि। हामी मान्दैनौँ सङ्घीयतालाई मान्दैनौँ, यस्तो खर्चिलो प्रणाली हामी मान्दैनौँ। त्यो विषयमा उहाँले बोल्नु भएकै छैन। बोल्नु भएको छ के सानो कुरा बोल्नु भएको छ अहिले राज संस्था, कमसेकम उहाँले बोल्नु भएको छ है राज संस्था र हिन्दू राष्ट्र। त्यही भन्छु, त्यो राज संस्था चाहिँ नेपालमा यस्तो छ कि उसले शान्तितिर देशलाई डोर्याइहाल्छ। मैले भने 31 सालमा वीरेन्द्रले पनि डोर्याउन खोजिहाल्छन् क्या, जहाँ गए रोनाल्ड रेगनलाई पनि त्यही भने नेपाललाई शान्ति क्षेत्र घोषणा गर। तर यो छिमेकी मुलुक त्यसको नीति कस्तो, यो शान्ति क्षेत्र नै छैन भन्ने, बुद्ध जन्मेको नदेख्ने अन्धो छन् यिनीहरू। अनि तिनीहरूको लैलैमा आएका राजनीतिक सिस्टम बनेको, राजनीतिक प्रणाली बनेको नेपालको राजनीतिक प्रणालीले के विकास गर्छ? त्यसो भने पहिलोचोटि म यसो हेर्दाखेरि यहाँको मानिसहरू, नेपालका मानिसहरूले यदि यो आन्दोलन हातमा लिएर नयाँ विचारधारा होइन, नयाँ नेतृत्व लिएर सबै चिज नयाँ बनाउने कि भारतबाट आयातित, यो सबै त भारतबाट आयातित हो नि, सङ्घीयता ल्याउनुपर्छ, यो गर्नुपर्छ, सब आयातित हो हेर्नु है। अब त्यही त पृथ्वीपथ कस्तो, म त राजा राज संस्था भन्दा पनि राज संस्थाले के लिन्छ भन्ने कुरा पनि हो क्या। पृथ्वीपथ भन्नुभयो खुसीको विषय हो क्या। अब हेर्नु त हिजो पृथ्वीनारायण शाहले पनि भने नि त, यो कस्तो रिलेसन हुनुपर्छ भन्नेमा क्या, तपाईँले भन्छ शान्ति, किन शान्ति हुँदैन भन्ने कुरामा त्यही बेला पृथ्वीनारायण शाहले भने अब उत्तरको बादशाह चाहिँ राम्रो सम्बन्ध राख्नु, दक्षिणको चाहिँ समुद्रको बादशाहसँग पनि सम्बन्ध त राख्नु, तर त्यहाँको चाहिँ नि मानिसहरू चतुर छन्, त्यहाँको बिजनेसम्यानहरू, त्यहाँको उद्यमीहरू चाहिँ चतुर छन्, ती नेपालमा आयो भने होइन हाम्रो मुलुकलाई चाहिँ नि कङ्गाल गरिदिन्छन्, कङ्गाल नगरी छाड्दैन भन्नुभएको छ उहाँले। अब त्यस्तो अवस्था कङ्गाल नबनी छाड्दैन। अति दक्षिणको बादशाह भन्छ है, दक्षिणको समुद्रको बादशाह, आजको इन्डिया भारत भन्छ नि, त्यहाँका मानिस यस्ता छन् है, हाम्रो मुलुकभित्र आयो भने हामीलाई कङ्गालै बनाउँछन् हामीलाई भनेर उहाँहरूले पृथ्वीनारायण शाहले भनेको कुराहरू अहिले पनि कति सार्थक छ हेर्नु त, भारतीयहरूलाई पनि थाहा छ। उनीहरू
हेर्नुहोस् त, तर अहिले त नेपालमै नै तिनी शासक भित्रिए जस्तो लाग्यो नि, होइन अहिले त?
हो त हो, त्यही त वीरेन्द्रलाई त्यही डर थियो, त्योभन्दा अगाडि उहाँको बुवालाई महाराज महेन्द्रलाई पनि त्यही डर थियो, त्यसैले उहाँले बनाउनु भयो। केही न केही चाहिँ नि देश सुहाउँदो माटो सुहाउँदो चिज पनि हुनुपर्छ क्या। हरेक कुरा खुला, हरेक चिज ओपन भन्ने, हरेक चिज जे पनि खुल्ला हुनुपर्छ भन्ने होइन क्या। केही न केही त आफ्नो मौलिकता हुन्छ नि, त्यो चिजलाई बचाउन के भूमिका खेल्ने, त्यो भूमिका खेल्न सक्ने। अब यो शान्ति यो नभयो भने द्वन्द्व हुन्छ, द्वन्द्व नभए भने शान्ति खलबल्याउँछ भन्ने त महेन्द्रलाई थाहा थियो हेर्नु त, पृथ्वीनारायण शाहलाई थाहा थियो बा। त्यत्रो बेला पृथ्वीनारायण शाहले 240 60 वर्ष 70 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई थाहा थियो। त्यो कुरा महेन्द्रले माने, त्यो कुरा वीरेन्द्रले अगाडि बढाए, त्यो कुरामा ज्ञानेन्द्र पनि अडिग छन्। नेपाललाई शान्ति क्षेत्रै बनाउँछन् क्या उनले, शान्ति नै राजा आएपछि शान्ति नै आउँछ, त्यो बाहेक अरू कुरा आउँदैन। तर यहाँ त अफवाह फैलाइदिन्छ, बोल्न पाइँदैन। हेर्नु यो कलाकारहरू बोलेको देख्छु, राज संस्था आयो भने बोल्नै पाउँदैन, के जीवन यहाँ सिलाइदिन्छन् ओठ, मुख सिलाइदिन्छ नि त राजा आएर। त्यस्तो होइन नि त। राजा के थियो भने भ्रम सिर्जना गरिदिने क्या, तपाईँलाई सबैतिर भ्रम गरिदिन्छन्। पढाइको पाठ्यक्रम हेर्नु भ्रमै सिर्जना गर्ने, कसैलाई इतिहासै थाहा छैन। नेपालको जनगणतन्त्र भन्छ, के जनगणतन्त्र? तपाईँले देखेको जनगणतन्त्र भन्दा त अमरसिंह थापाको जनगणतन्त्र हेर्नु न, बहादुर शाह पृथ्वीनारायण शाह आउँदाखेरिको उनीहरूले त्यो जनगणतन्त्र, उनीहरूको पो गणतन्त्र त। उहाँहरू युद्ध लड्नु पऱ्यो, यहाँ सेन्टरबाट काठमाडौँबाट कुनै सेना जान्थेन, हात हतियार जान्थेन, त्यहाँ आफ्नो ज्यानमा बाजी लाएर लडे, त्यो पो गणतन्त्र, त्यो पो सङ्घीयता। अब यहाँ त सङ्घीयता के चाहियो? बजेट बाँडफाँड गर्न, रकम कलम खान, कहाँ कसलाई कुन कुन नयाँ नयाँ आउँछ, कामहरू आउँछ, प्रोजेक्टहरू आउँछ, त्यहाँ ठेक्कापट्टा लिएर खाउँला, धेरै कार्यकर्ता पालौँला, त्यो भन्न होइन। त्यो बेला तपाईँहरू अहिले पनि भन्छ नि गणतन्त्र जनगणतन्त्र, त्यो जनगणतन्त्र त के को लागि जनगणतन्त्र भन्दाखेरि देशलाई सार्वभौम बनाउन, देशलाई स्वाधीन बनाउन, देशलाई उन्नत बनाउन। उनीहरूले व्यापारमा ठुलो नीतिहरू गरे। उहाँहरूले खोइ त यो सङ्घीयता आएर के गर्नुभयो? सबै आयात, सबै चिज आयात गर्नुभयो, निर्यातमा खोइ गरेको। अमरसिंह थापा, भक्ति थापाले हेर्नु त त्यो बेला पनि ल यसरी हाम्रो सामान जानुपर्छ, तेरो सामान आउन हुँदैन, हाम्रोमा यति धेरै कर लाउँछु, थुप्रै विकास गरेका थिए नि। उनीहरूको गणतन्त्र पो गणतन्त्र। अब यहाँ सेन्टरबाट राज, यहाँ काठमाडौँबाट हात हतियार नजाँदाखेरि उनीहरू लडे नि, ज्यानको बाजी लाएर मरे गरे नि। अक्टर लोनीसँग सन्धि गर्न सक्थेन होला त अमरसिंह थापाले, गरेनन्। होइन म लड्छु भने
अब उज्जवलजी, यो विगतका कुराहरू छँदैछन् होइन, अहिलेको परिवेशमा कुराकानी गर्दाखेरि जुन हिसाबमा अहिले भ्रष्टाचारले एकदम पीडा बनाइरहेको बेलामा अथवा आम सर्वसाधारणहरू रोइरहेको बेलामा अबको निकास के हुनसक्छ अथवा यी भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउन सक्ने हिम्मतवाला को निस्केला भन्दा अब के राजा नै आउनुपर्ने हो?
विकल्प देखिनँ, राजा बाहेक अर्को विकल्पै देखिनँ। नेपालसँग राजा बाहेक अर्को विकल्प देखिनँ। विकल्प राजनीतिक पार्टीहरूसँग हुनुपर्थ्यो विकल्प, राजनीतिक पार्टीहरूसँग विकल्पै भएन। यो पहिलोचोटि विकल्पहीन, त्यही भएर राजनीतिक पार्टी भनेर राजनीतिक पार्टी नै विकास हुन सकेन। अब कमसेकम राजा आएर चाहिँ नि बहुदलीय व्यवस्थालाई बचाइदिनु पर्ने भयो। पहिलोचोटि विश्वको इतिहासमा एउटा यो नजिर बस्छ, राजा आएर बहुदलीय व्यवस्थालाई बचाइदिनु पर्ने, दल बनाइदिनु पर्ने हुन्छ। यिनीहरूलाई त पुरै जसरी पञ्चायत व्यवस्था गयो त्यसै गरी उद्घोष गरेर यिनीहरूलाई हटाइदिए हुन्छ कि। भ्रष्टाचारको यो सिम्बल, यो चिनारी जस्तो भयो यिनीहरू त। यो जति पनि पार्टी छन् त्यसले
भनेपछि राजा आएर यी भ्रष्टहरूलाई सबैलाई जेल हाल्नु पर्यो भन्न खोज्नुभयो नि, के गर्नु पर्यो भनिदिनुहोस्।
अनि जेलमा हालेर त हुँदैन यिनीहरूलाई। यिनीहरू त कि नाका कटाउनु पऱ्यो, नाका कटाउनु पऱ्यो कि यिनीहरूलाई सरेन्डर गराउन लाउनु पऱ्यो, मैले यति यति खाएँ भनेर गर्न लाउनु पऱ्यो, या कानुन संशोधन गरेर फाँसी दिनु पऱ्यो। विकल्प छैन, यिनीहरूले बाँच्नै दिँदैन नेपाली जनताले। जबसम्म यिनीहरू हुन्छन् कि यिनीहरूलाई क्षमा दिनु पऱ्यो, यिनीहरू मैले
भनेपछि राजै आए पनि यिनीहरूलाई कारवाहीको दायरामा नल्याएसम्म परिवर्तन चाहिँ हुँदैन।
परिवर्तन हुँदै हुँदैन। यो भ्रष्टाचारले त यति जरो गाडेको छ नि, पिपलको बोटभन्दा यस्तो जरो गाडेको छ कि यिनीहरू बाँच्दासम्म नेपाली जनता बाँच्न सक्दैन। ल बाँच्नै सक्दैन भने तपाईँलाई कुनै पनि क्षेत्रमा तपाईँले म बाँचौँला, खाउँला, म भविष्यमा राम्रो चिज सोचौँला भने त आशै नराख्नु, यिनीहरू बाँच्दासम्म। त्यसैले भन्दैछु त कि कानुन बनाएर यिनीहरूलाई फाँसी दिनु पऱ्यो, त्यो बुद्धको भूमिमा किन दिने भन्छु। देश निकाला गर्नु पनि आफ्नै देशमा जन्मेका तिनीहरूका नाति पनाति देखिन्छन्, हामीलाई पनि माया लाग्छ। अब सरेन्डर उहाँहरूलाई पहिलो चाहिँ सरेन्डर गर्छु भन्छ, आत्मसमर्पण गर, नगरे पनि यिनीहरूलाई केही न केही उपचार गर्नु पर्छ। जेलमा कोचेर चाहिँ हुँदैन, जेलको खाइदिन्छन् यिनीहरूले उल्टो।
त्यो त उज्जवलजी, जुन हिसाबले अहिले देखेको छ नि, जुन जुन काण्डहरू आउँछन् अथवा भ्रष्टाचार लगत्तै फेरि के हुन्छ भने जुन त्यो काण्डमा मुछिएको छ त्यही छानबिन समितिको सदस्य बन्ने अथवा सभापति बन्ने, त्यसैमा होलीमोली गर्ने अनि फाइल मिलाउने प्रक्रिया चलिरहेको छ क्या। यो गरिरहँदाखेरि त निकै विडम्बना होइन?
होइन, मैले त्यही त भन्छु, यिनीहरूले किन यो मूर्खता, किन अन्धोपन देखाइरहेछन् यिनीहरूले, नेताहरूले किन निर्लज्जता देखाइरहेछन्? यो उहाँहरूले पराकाष्ठा आफ्नो जीवनलाई चाहिँ धरापमा हाल्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूले पराकाष्ठा नगर्नु कि अति गर्नु, अत्याचार गर्नु हुँदैन भन्छु म। उहाँहरूले भ्रष्टाचार गर्नुभयो, जे गर्नुभयो, अब त्यसलाई ढाकछोप गर्न पनि अझै अति गरेर अत्याचार आउनु भएको छ क्या उहाँहरूले भ्रष्टाचारको। आफ्नै श्रीमतीलाई राख्ने छानबिनमा आफू भ्रष्टाचार भइहाल्यो, आफ्नो यसलाई पनि राखौँ नि त, ऊ पनि कति गतिलो छ, मान्छेले अनुहार देख्छ नि त जनताहरूले, तिनीहरू त्यो डराइरहेको छैन यिनीहरूमा। तर नडराउनु नडराउँदा गर्दा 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 यिनीहरू एउटा लिमिटमा पुग्छन्। तपाईँले भने नि क्षमा दिन चाहँदाखेरि पनि क्षमा नदिन सक्छ राजाले। राजाले भोलिको दिनमा क्षमा दिन्छु भन्दाखेरि पनि जनताले नमान्न सक्छन्, यिनीहरूलाई मार्नै पर्छ भन्न सक्छन्, जनताले आगो लाएर मारिदिन सक्छन्। त्यस्तो अवस्थामा पुगे। किनकि देश विश्वको इतिहास त्यस्तो भएको छ, राजाहरू पनि काटेका छन् नि, हिंसात्मक मै हुँ भन्नेहरू पनि मरेका छन्। त्यो के हुन्छ भने तपाईँले आफ्नो यो भूमिलाई, आफ्नो देशको भूमिलाई माया गर्नु भएन भने, यहाँ यसलाई चाहिँ नि तिरस्कार गर्नुभयो भने त्यो पाप चाहिँ नि धुरीबाट गराउँछ, पाप आउँछ लाग्छ नि। त्यसमाथि पनि यो पशुपतिको देश, सङ्घार हुने शिव भोलेनाथको देश, तपाईँलाई कहीँबाट बाँच्नै दिँदैन। तपाईँले यहाँको शिवभूमिको खाइरहन्छु खाइरहन्छु रमाइरहन्छु भने चाहिँ नसोचे हुन्छ क्या। उहाँहरूलाई चाहिँ नि जसरी उहाँले भ्रष्टाचारलाई यसरी लुकाउन छिपाउन जुन जुन क्रिया गर्दै हुनुहुन्छ नि, उहाँलाई त्यो प्रत्युत्पादक हुन्छ। त्यो चाहिँ नि खोइ कसरी गर्दैन, म भन्छु उहाँहरूलाई चाहिँ अहिले अहङ्कार होला क्या, देशै सबै राजनीतिकरण भइसक्यो। त्यही त उहाँहरूले गरिसक्नु भएको छ, पैसाको दम्बमा उहाँले के गरिसक्नु भएको छ भने चारैतिर राजनीतिकरण चाहिँ गरिसक्नु भएको छ। तर त्यो एउटा लिमिट हुन्छ, एउटा त्यो निश्चित समय हुन्छ, एउटा दायरा हुन्छ, त्योभन्दा उता गएपछि उहाँहरूको राजनीति अन्त्य हुन्छ। उहाँले जति लुट्नु भएको छ, जति सोच्नु भएको छ त्यो हुँदैन, फेरि उहाँ चाहिँ नि तल झर्नै पर्छ भने
त्यही त उज्जवलजी, जुन हिसाबले अहिले पछिल्लो समय कतै युवाहरूले खुकुरी नचाएको देखिन्छ भने कतै चाहिँ नारीहरूले बन्दुक पड्काएर के हुँदैछ अहिले देशमा, यसलाई अलिकति प्रस्टाइदिनुहोस् न।
यो त्यही त भन्छ, नङ्गा नाच भन्छन् यसलाई क्या। यसलाई चाहिँ नि तपाईँले पराकाष्ठा गर्नुभयो, तपाईँलाई अब म बाहेक अरू कोही छैन भन्ने जस्तो अहम भयो क्या। धेरै
सडकमै खुकुरी नचाउँदै हिँडिरहेका छन्।
त्यही त भन्छ कानुन, त्यही त अघि नै सुरुदेखिको त्यही हो, कानुन कहाँ समानता छ? ऊ खुकुरी चलाएर त्यो दुर्गा प्रसाईले एउटा खुकुरी चलाइदिएको भए सकेन, उहाँ जेलमा सड्नुहुन्थ्यो। उहाँले त कसैले सबैलाई बचाएर हिँड्नु भएको छ। त्यसरी खुकुरी एउटा मात्रै भेटिएको भए दुर्गा प्रसाई सड्नुहुन्थ्यो जेलमा, निकाल्ने कोही ठाउँै थिएन। जबसम्म यी राजनीतिक दल हुन्थे उहाँलाई सडाएर राख्थे। त हेर्नु त उहाँ ऊ मजाले खुकुरी नचाएको मान्छे आनन्दले बसिरहेछ, बन्दुक पड्काएको मान्छे अब के पड्काएको आनन्दले बसिरहेछ। तर तपाईँ र म अनि दुर्गा प्रसाईलाई केही न केही कोही छैन, कुनै राजनीतिक पार्टीमा कोही सदस्य भएको छौँ, न कोही 10 भोट पाएको छौँ, न केही भएको छौँ, न चिनेका मान्छे छन्, न मामा छन्, न साली छन्, न भेना छन्, कोही ठुलो ठाउँमा छैन। त्यस्ता मान्छे त भित्र जान्छ। यो हुनु चाहिँ सामान्य हो क्या। यो उग्र रूप भन्छ नि, उग्र रूप गरिरहने धेरै तानाशाहीमा त्यस्तै भयो। तानाशाहमा जहाँ पनि हेर्नु है, जुन पनि तानाशाहको के हुन्छ, उसले हात हतियारै प्रयोग गर्न सक्छ। हतियार के हो भन्छ, मै हुँ भन्छ, अरूलाई मार्छ। तर जति मारे पनि जति गरे पनि समय सबभन्दा बलवान। उहाँहरूले अहिले देखाएको त्यसलाई चाहिँ नि मानिसले राम्रो रूपमा ल्याएको छैनन्। हेर्नु अब हेर्नु, पहिले पनि म गिरिजाप्रसाद कोइरालालाई अलि याद गर्छु क्या, त्यो गणतन्त्र यो ऊ हुँदा राज संस्था ढलिरहँदाखेरि उहाँले भन्नुहुन्थ्यो कि यो मिडियाहरू पनि एक तरिकाले लाग्दैन है। म विराटनगर, उहाँले भन्नुको कुरा मलाई याद आउँछ, म विराटनगर जाँदा जति धेरै मिडिया आए राजाको उसमा चाहिँ सवारीमा आएनन् भनेर उहाँले भन्नुभयो। त्यसै गरी अहिले जति उहाँहरूले खुकुरी हान्नुभयो, गोली हान्नुभयो, त्यहाँ म त्यो ऊहरू हेर्छु कि फेसबुकमा कति गाली गर्नुभएको छ। त्यही घटना अरूले गर्दाखेरि गाली आउँदैन। हेर्नु त खुकुरी भने सामान्य कुरा नि, झगडा सगडा भइहाल्छ। तर राजनीतिक दलले गर्दा अहिले यस्तो तिरस्कृत भएको छन् राजनीतिक दलहरू, तिनीहरूलाई गाली त तमाम रूपमा गाली गरिरहेका छन्, बहिष्कार गरिरहेका छन्, तर त्यो बाहिर खुलेर व्यवहारमा आएको छैनन्। यदि यो त्यो व्यवहारमा आयो भने चाहिँ नि धेरै अफ्रिकन राष्ट्रहरूमा पनि भयो ढुङ्गाले हानेर मान्छेलाई मारेका छन् नेताहरूलाई। त्यस्तो अवस्था आउन सक्छ नेपालमा पनि।
त्यो अवस्था देखिन सक्छ?
अनि म त त्यो देखिरहेको छु। अब नेपाली जनता नेपालमा चाहिँ म देखिरहेको छु, नेपालमा चाहिँ ढुङ्गाले हानेर मार्न सक्छन्। अब के
ए भनेपछि अहिलेको यो वितृष्णा ढुङ्गामै परिवर्तन हुन पनि सक्छ। अहिले जुन किसिमले अब पूर्व प्रधानमन्त्री प्रचण्डजी डोटी जाँदाखेरि उहाँबाट पनि लखटेको अवस्था अस्ति मात्रै हिजो मात्रैको समाचारमा पढ्न पाइयो। अब केही समय अगाडि त सम्माननीय प्रधानमन्त्रीज्यू बोलिरहेको बेलामा सबैजना उठेर चेयर नै खाली गरेको अवस्था पनि देखियो। अहिले यो वितृष्णा देखिरहँदा, युवाप्रतिको प्रहार देखिरहँदाखेरि जुन हिसाबले अब उपसभापतिजीलाई पनि हटाउने चलखेल भइरहेको छ अहिले, अब यो पनि देख्दाखेरि अब चाहिँ नेपाली जनता जाग्छन् होइन त त्यसो भए?
जाग्छन् नेपाल होइन, जाग्छन् भने त स्योर होइन, अलमोस्ट जाग्छन् नै। तर कहिले जाग्छन् भन्ने मात्रै हामीलाई उ हो क्या, कहिले जाग्छन्। अनि त्यो परिवर्तन चाहिँ नि हिंसाले नै गराउँछ क्या। तपाईँले भन्नुहुन्छ नि त्यो परिवर्तन जुन आन्दोलन भन्छ, भित्र आन्दोलन भइरहेको हुन्छ, उथल पुथल भइरहेको हुन्छ।